अब जसले केटीहरूको मात्रै अन्तर्वार्ता लिन्छ भोजराज थापाले भन्नेहरू छन् नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले केटीहरूको मात्रै अन्तर्वार्ता हेर्नु हुँदो रहेछ क्या, केटाहरूको चाहिँ हेर्नु हुँदो रहेनछ।
अनि के छ भाइको चाहिँ के छ, कतिको भनौँ न अवसर पाइराख्नु भएको छ भाइले चाहिँ के छ, कतिवटा गीत रेकर्ड गराउनु भयो?
अब मैले भाइसँग गरेर लगभग 7-8 जना केटाहरूको अन्तर्वार्ता लिएँ होला कि। अनि तर मान्छेहरूले हेर्नुहुन्छ तर बिर्सिनुहुन्छ कि खै के हो मलाई थाहा भएन होइन, अथवा केटाहरूको अन्तर्वार्ता नहेरेर पनि हो कि क्या हो होइन। मैले किनभने योभन्दा अगाडि हिमाल भाइको पनि ल्याएको थिएँ अछामबाट, अछामको एउटा विकट ठाउँमा, दुर्गम ठाउँमा भिरमा फुलेको फुल भनेर हिमाल हो, हो त्यही त, त्यही भनेको।
तर किन देख्दैनन् त फेरि तिनीहरूलाई चाहिँ खासमा दर्शकहरूले किन केटीहरूलाई ल्यायो भन्छन् त, किन आरोप लगाउँछन् सर?
उहाँहरूले कस्तो न, उहाँहरूले जस्तो इन्टरभ्यू हेर्न चाहनुहुन्छ नि त्यस्तै हालिदियो भने चाहिँ खुसी हुनुहुन्छ। अनि अब उहाँहरूले नै केटाहरूको अन्तर्वार्ता नहेरिदिने भएको कारणले गर्दा हो कि होइन, अथवा केटाहरूको अन्तर्वार्ता हेरेर पनि सेयरहरू नगरिदिने होइन, वास्ता धेरै मतलब नगरिदिने भएर पनि हो कि क्या हो होइन। अब जसले केटीहरूको मात्रै अन्तर्वार्ता लिन्छ भोजराज थापाले भन्नेहरू छन् नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले केटीहरूको मात्रै अन्तर्वार्ता हेर्नु हुँदो रहेछ क्या, केटाहरूको चाहिँ हेर्नु हुँदो रहेनछ। हिमाल भाइलाई बिर्सिनु भयो त्यत्रो भिरमा फुलेको फुल भनेर मैले ल्याएको होइन। तर के गर्ने, अब 3-4वटा गीतहरू गाएँ पाएँ होइन, अब त्यति धेरै केटीलाई जस्तो अवसर आएन होइन। तर ल्याउन त ल्याएँ नि त, काठमाडौँसम्म ल्याएँ नि, अछामदेखि काठमाडौँसम्म त ल्याएँ नि त।